दर्शकवृन्द नमस्कार। बौद्धमार्गी तामाङ समुदायहरूको मृत्यु पश्चात अन्त्येष्टिको निमित्त देवघाटमा कसरी लगिन्छ भन्ने संस्कार संस्कृतिको भिडियो यहाँहरू सामु म पस्कन चाहन्छु। दर्शकवृन्द, म हुँ नरवीर गम्देन। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ गम्देन न्युज युट्युब च्यानल। पूर्वी नेपालमा बसोबास गर्नुहुने सम्पूर्ण तामाङ समुदायहरूले अन्त्येष्टिपछि देवघाटमा लगिने चलनहरू आफआफ्नो स्थानमा, आफआफ्नो ठाउँमा, आफआफ्नो परिवेशमा अलग अलग संस्कार संस्कृति हुन सक्छ। तर पूर्वी नेपालको तराई भूभागमा तामाङ समुदायहरूको मृत्यु पश्चात अन्त्येष्टिको निम्ति यसरी लने चलन छ। लामा धर्मगुरुले उहाँ मृतकको जन्मकुण्डलीलाई अध्ययन गरेर कुन समयमा कति बेला कुन दिशाबाट निकाल्नुपर्छ भन्ने कुरो सबै सायद जुराएर निकाल्ने गरिन्छ। यसरी नै आजको यो लासलाई पनि त्यसरी नै लामा गुरुहरूले सबै कुरो मिलाएर निकालिरहेको छ अहिले देवघाटसम्म। यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, अन्त्येष्टिको निम्ति राखिने जुन ठाउँसम्म अहिले लासलाई ल्याइ पुर्याइसकिएको छ। लामा गुरुहरूले लासलाई लामो खदाले तानेर लामा गुरुले मात्र शमशान घाटसम्म लाने अधिकार र उहाँको मन्त्र भएकोले लामा गुरुको हातमा खदाले तानेर लगिरहेको यहाँहरूले देखिसक्नु भएको छ दर्शकवृन्द। यसरी नै अहिले अन्त्येष्टि स्थानसम्म पुर्याइसकिएको छ। अब यसमाथि चिता निर्माण गरिन्छ र यस चितामाथि लास राख्ने गरिन्छ।
मैले भनेको अघि नै त्यो। त्यो भरे लामोलाई।
त्यो भरे खामो साइड साइडमा काट्नु।
अन्त्येष्टि स्थानमा लामा गुरुहरूले वाचन गर्नुपर्ने सम्पूर्ण धर्मशास्त्रमा उल्लेखित धर्मशास्त्रमा दर्शाएका छोईहरू उहाँहरूले अहिले वाचन गरिराख्नु भएको छ र मृतक परिवारका सम्पूर्ण आफन्तजनहरू पनि लामा गुरुको छेउमा बसेर लामा गुरुहरूले वाचन गर्नुभएको मन्त्रहरू श्रवण गरिराख्नु भएको छ।
अमृत
लासलाई सोलामा चढाउनु पूर्व लामा गुरुहरूबाट वाचन गर्नुहुने मन्त्रलाई अहिले वाचन गरेर यस सोलालाई ठुई गरेर उहाँहरूले यस सोलालाई शुद्धिकरण गरिराख्नु भएको छ।
ओम पृथ्वी देवी भूमिपति सा परिवार इदम बलिन्दा खा खाए खाए। ओम पृथ्वी देवी भूमिपति सा परिवार इदम बलिन्दा खा
ओम पृथ्वी देवी सा परिवार
सा परिवार इदम बलिन्दा खा खा खाए खाए। ओम अर्घम पाद्यम पुष्पे ओम भद्र समय सूत्र मतिक्रम हुँ। ओम भद्र चित्र समय हुँ। ओम वज्र समय सूत्र मतिक्रम हुँ। ओम वज्र चित्र समय ओम वज्र समय सूत्र मतिक्रम ओम वज्र चित्र समय ओम वज्र समय सूत्र मतिक्रम हुँ। ओम वज्र समय ओम वज्र समय सूत्र ओम वज्र चित्र समय ओम वज्र सूत्र समय ओम वज्र समय सूत्र मतिक्रम हुँ। ओम वज्र चित्र समय।
सोलामा चढाउनु पूर्व यस सोलाको वरिपरि लासलाई 3 पटक घुमाउने प्रचलन परापूर्वकालदेखि नै चल्दै आएको बौद्ध मार्गीहरूको प्रचलन स्वरूप आज यस लासलाई पनि सोलामा 3 फन्को घुमाएर अहिले अब सोलामा राख्दै हुनुहुन्छ सम्पूर्ण मलामी जनहरूले। दर्शकवृन्द, अब केही बेरमै सम्पूर्ण सामग्रीहरूलाई फुकालेर लासलाई यस सोलामा राखिनेछ।
छोड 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 छोड।
निकाल्ने नै हो कि मान्छेलाई दिइराख्नु। ताना ताना ताना, उता लड्छ नि त, यता यता सिधै पछाडि ताना। हो लु लु, हो त्यतिकै राख्दा चाहिँ लु। अलिकति पछाडि, अलिकति पछाडि, अझै पछाडि। लु यहाँ काठहरू सिरानी ल्याउ त, लु काठ काठ काठ, अब काठ काठ।
यहाँ हेर्न पर्यो भने त।
बौद्ध मार्गी तामाङ समुदायहरूको अन्त्येष्टिको निम्ति सोलामा चढाउँदा जहिले पनि उत्तरपट्टि मुहार फर्काएर उत्तरपट्टि देखाएर हिमाललाई देख्नुपर्छ भनेर राखिने प्रचलन परापूर्वकालदेखि नै चल्दै आएकोले गर्दाखेरि आजको यस लासलाई पनि ठाडै राखिएको छ र उत्तरपट्टि अनुहार फर्काएर सोलामा चढाइएको छ। दर्शकवृन्द, अब सम्पूर्ण मलामीजनहरूले सोलामा दाउरा दिँदै दिँदै लासलाई सबै दाउराले पुरिदिनेछ।
त्यो खदाहरू निकाल्दैन, खदाहरू।
दर्शकवृन्द।
त्यो भन्दा नि उयो चाहिँ काटौँ होला हौ, त्यो सिसौको छ नि त्यो।
खुलेन, काट्दैन, खुलेन भने।
काट्दैन दाउले, चक्कुले काटेको सर यसरी तान न।
हुन्छ त।
यहाँबाट अलिकति चक्कु छ ल्याउ त, त्यो काटेको यहाँ त यस्तो यहाँ बाँधेको।
यहाँ समाउने ठाउँ त्यहाँ त डाल्डा छ नि, डाल्डा छ त्यहाँ।
बस बस बस, ठिक छ ठिक छ ठिक छ ठिक छ। यता यता यहाँ यहाँ।
उतै उतै उतै।
यो छुवाउँदै राख्ने हौ। लाइन लाग्यो, एकछिनमा सकिहाल्छ। ओम आ ओम सोहा ओम आ हुँ ओम सोहा ओम सोहा ओम सोहा ओम सोहा ओम सोहा ओम श्री सोहा ओम श्री सोहा ओम श्री सोहा ओम श्री सोहा ओम आ सोहा ओम आ सोहा ओम आ सोहा।
तामाङ बौद्ध मार्गी समुदायहरूको संस्कार संस्कृति र छेउमा लेखिएको कुराहरूलाई प्रतिपादित गर्दै अब अग्नि पूजा गरिराख्नु भएको छ लामा गुरुहरूले। सोलामा अग्नि चढाउनुभन्दा पूर्व लामा गुरुज्यूहरूले अग्निलाई एकपटक पूजा गर्नुहुनेछ र अग्नि मन्त्र जपन गर्नुहुनेछ र अहिले लामा गुरुहरूले अग्नि मन्त्र जपिरहनु भएको छ। अब सो अग्निलाई लामा गुरुको हातमा थमाइदिनु भएको छ र लामा गुरुले गएर अब यस सोलामा अग्नि दिनुहुनेछ र यस सोलाको सबैभन्दा मुनि एउटा दियो राखिएको छ। अब लामा गुरुले यस सोलालाई एक फन्को लगाएर त्यस सोलाको सबैभन्दा मुनि राखिएको दियोलाई सल्काएर अग्नि दिनुहुनेछ लामा गुरुज्यूले।
होइन, अब एकछिन यो रेडी छ, तेल सेल हालिसकेको छ। अब लगाउनु पर्छ। यो एकछिन छोडिदिनु ल। बाटो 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 खुल्ला है, बाटो छोडिदिनु ल। बाटो बाटो।
लामा गुरुले अग्नि दिइसकेपछि जो कोहीले पनि अग्नि चारै कुनाबाट छिटोको लागि दिनु सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूलाई पूर्वमा बसोबास गर्ने तामाङ समुदायहरूको दाह संस्कार गर्ने रीतिरिवाज, संस्कार संस्कृति कस्तो लागिरहेको छ? यो संस्कार नेपालको सबै कुनामा रहने तथा विदेशमा रहने तामाङहरूसँग मिल्छ मिल्दैन, नमिले पनि यहाँहरूले यस संस्कारलाई माया गरिदिनु हुनु म विनम्र अनुरोध गर्न चाहन्छु। हौस् त लासो फ्याफुल्ला।